माइलोको डल्लो। हेलो ओ
पकाउनलाई त जे पनि भनिन्छ क्या। पानी चराइ सरको मेरो बुढोको,
खै साथीहरू कलर लगाउँदैछु ल्यात्तो ल्यात्तो पारेर।
मेरो परान पनि यही मान्छेमै बसेछ।
होइन त कहिले अलिकति बोलाएर किन उठ्यो यिनी अहिले फेरि? के जाने बेला रुन्ची म जाने भनेर जाने।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सबैलाई स्वागत छ गणेश सुस्मी ब्लगमा। तपाईँले सुरुमा भिडियोमा देखिसक्नु भएको छ पूजापाठ भएको। आज सुस्मीले पूजा गर्न लागेको छ। कहाँबाट घाम उदायो भन्नु होला तपाईँहरूले। घाम चाहिँ जहाँबाट उदाउनु त्यहीँबाट उदाउँछ, अस्ताउनु जहाँबाट त्यहीँबाट हुन्छ है त। त्यो धरती यताउति फर्केको केही पनि छैन, त्यो फर्किन पनि सक्छ, तर आज फर्किसकेको छ।
जान्न कि म कहाँ कपडा लगाउनु?
हेर्नुहोस् पूजापाठ गर्ने मान्छे।
म जाने भए पो पहिला त बाबासँग हो उहाँ जाने भनेको थिएँ। बाबा झ्याउला भने
प्यारी नातिनी हेर यहाँ यस्तरी जुगा चप्किरहेको थिए।
झ्याउला अरे बाबाले नजाने भने।
ओए अर्को जुगे यहाँ छ।
यो ध्वजा तपाईँले एक्स्ट्रा किन्नु भएको हो कि नै?
अँ एक्स्ट्रा बनाएर किनेको थिएँ, त्यो ढोकाल्ने बेला किन चाहियो र उसलाई?
ओए त्यहाँ हेर त्यो छोरी कठै जिन्दगी हेर त्यो चप्केको त्यहाँ।
अब एकैचोटि पूजा गर्ने बेला छुट्याउनु पर्ला अब फुललाई तुलसी पत्रीलाई।
आज शनिबार दिन छुट्टी,
उयसमा आइडी खोल्नु त।
अर्को यहाँ आइडी खोल्ने भनेर बसिरहेको छ। सानो
म जान्न के, कहीँ जान्न, कहाँ जाँदा आउँदा
आज पूजा गरे राम्रो हुन्छ अरे, व्रत बसे राम्रो हुन्छ अरे, त्यही भएर
म कहाँ जान्छु र अहिले? ल म
हो म्याडम।
हो नि।
ल
जान्न, म जान्न कि परुको म जानु, म खोज्या काटा नत्र ल्याएको लुगा
म पनि भर्खर मुख मात्र धोएँ, फ्रेस भएको छैन, एकछिन फ्रेस हुन्छु, कुरा गरौँ है त।
त्यहाँ पूजा गरेर गर्ने हो कि?
गाडी खाइरहेको छु साथीहरू, म आइडी गरिरहेको छु होइन।
नै मैले यता पूजा गरेर आरती गरेका, अब यसमा पूजा गर्छु।
ल आइडी गरिरहेको छु।
अँ त्यहाँ छ एउटा
बाबु त मुखमा नहाल।
छोरीमा पूजा गर्छ नि। म त त्यो पनि थाहा पाउन्न, त्यही थाहा पाउन्न यता त पूजा पाठ
तपाईँ थाहा भयो, भाउजूले थाहा पाउनुहुन्छ त अनि।
कुरा गरे पनि पानी पाले जस्तो।
अब सासूले थाहा पाएपछि अनि सासूले वरलाई नसिकाएर अनि कसले
अब लुगा खानु के उन त माइतीबाट व्रत बस्थिन् नि त।
भदै।
नघन्टी बजाऊ है। साथीहरू, अब आफ्नो घर छैन, बन्दैछ, त्यही भएर चाहिँ अब अहिलेलाई चाहिँ हामीले यतिकै जुगाड काम गर्दैछौँ। जस आफ्नो घरमा रोपेछौँ भनेर सम्झिँदै चाहिँ हामीले आज तुलसी छर्दैछौँ। मेरो छोरोले घन्टी बजाउँदै म चाहिँ पूजा गर्दै।
बाबु यता हेर त फुपूलाई। भदै यता यता पछाडि यता हेर न।
फुपूलाई हेरेर बजाऊ।
यताबाट आए पनि हुन्छ क्या, एङ्गल लिई लिई घुमाइ घुमाइ गर्ने हो।
अँ त दायाँ बायाँ घुम्न,
ए म क्यामेराम्यान हो नि त नि।
क्यामेराम्यान भइसकेपछि त
त्यही त दायाँ बायाँ चारतिर
त्यो कालीको खाप चाहिँ देखिन्छ।
उता मन्दिरको फोटो निकाल्ने, घरभित्रको ननिकाल्ने, फेरि हल्का मात्रै। ए चुरोटको यता नखिचेस् फेरि।
भदै
मलाई पनि फर्स्ट टाइम हो साथीहरू, अहिलेसम्म गरेको छैन तुलसी पूजा चाहिँ। भन्नाले तुलसी रोप्ने एकादशी हो नि त, मैले फर्स्ट टाइम व्रत लिएको र अहिलेसम्म लिएको पनि थिएन।
हाम्रो घर बनाउने सबै पूजापाठमा सफल होस्, राम्रो होस्, हाम्रो घर परिवारलाई भन्ने सम्झिने।
यो पनि उम्रेला।
आज तुलसी दिन
आज कति मैले पाप गरेको छु साथीहरू, अनि हेर्न पाऊँ अबको दुई तिन अब आउने एकादशीमा काखमा होस्
काखभरि मैले भान्जा बहिनी भान्जी बहिनी हेर्न पाऊँ भन्ने। अब आउने एकादशीमा खेलाउन पाऊँ।
खेलाउन पाऊँ। अनि जति पनि मैले पाप गरेको छु साथीहरू, त्यो सबै धुल्ली जाओस् आजको व्रतले।
कति हाँस्नु क्या।
यसरी
सिधा गर, सिधा गर घन्टी, यसरी यसरी
यस्तो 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 यस्तो।
सिधा गर माया, त्यस्तरी नै सिधा गर, हुँदैन, सिधा गर।
ए यस्तो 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 के म तिम्रो हातमा के
यता बस न, यता बस न तिमी यसरी बस।
यसरी यसरी हो के हो यसरी।
अलि पर, अलि पर।
माथि टुप्पामा पनि सामान पठाउनु पर्छ, कता सामान पठाउँछ तिमी?
ल्याउ त।
हो त्यस्तै बजाउने।
मलाई आउँदैन, म एउटा यस्तो गर्ने एउटाले भनेर पनि आउँदैन, जान्दैन के
उताबाट गएर खिच्न एकै ठाउँ उभिया उभि गर्छ, उता ढोकातिरबाट गएर गएर अनुहार हेराउने गर्ने भिडियो खिच्ने अरे यतिरबाट उभिएर मात्रै।
कालो देखिन्छ क्या राम्रो देखिन्न। जय होस्।
जय एकादशी रक्षा गरे तपाईँलाई
तुलसी फर्स्ट टाइम रोपेको मैले लाइफमा, अहिले फर्स्ट टाइम हो मेरो लाइफको यो चाहिँ। अनि स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ मैले फर्स्ट टाइम साथीहरू व्रत बसेको, अहिलेसम्म मैले बसेकै छैन, यो फर्स्ट टाइम हो।
म मात्र होइन घरका सबै बस्छन् भन्नु न।
अनि यो हजुर मैले गर्दा चाहिँ उहाँहरूलाई नि सबैलाई सबै कुरामा मैले बन्दी गराइदिएछु। केही चिज आज मैले अन्न नै नखान दिने भनेको, अरू बेला आफूले पनि बारिन्थेन, थाहा पनि थिएन। अनि जस युट्युबले कुनै चिज नराम्रो कुरा पनि सिकायो, राम्रो कुरा पनि सिकायो। युट्युब भन्दा युट्युब टिकटकबाटै भनौँ न, अनि हेरेर सिक्यो यस्तो गर्दा यस्तो हुँदो रहेछ
हेरेर सिकेर
व्हाट्सएपमा पठायो नि त्यो।
भनेर चाहिँ। अनि यो व्रत बस्यो भने चाहिँ अब आफूले गरेको जुन अलिअलि पापहरू छ तिनी पनि धुल्लिन्छन्।
खै दिनु त ऊ मोबाइल दिनु दिए फोटो पठाइदिनु, नम्बर पठाइदिनु उसले सबै आइसक्यो, सबै गरेर फोटो राख्नु न, स्क्रिनसट गरेर राख्नु न।
अब मेन अब त्यो पापहरू आफूले जानी नजानी गरे हुन्छ नि त, त्यो पनि धुल्लिन्छ।
यहाँ
उसको
अनि सबै राम्रो हुन्छ भन्ने चाहिँ मैले सुनेको हो।
भिडियो कल गरेर नगरे
त्यही भएर पनि मैले
फोटो पठाइदिएपछि फोटो राखिदिनु
फोन गर्ने प्रयास छैन
यो व्रत बस्यो भने चाहिँ अब अरू कुनै व्रत नबस्दा पनि केही फरक पर्दैन अरे के।
न, उसमा फोटो कल गर्ने सरलाई दिदीलाई फोन गर्ने हो के?
अनि वर्षभरिलाई यही एउटै व्रतले नै ऊ भइहाल्छ अरे। त्यही भएर चाहिँ साथीहरू मैले व्रत यो फर्स्ट टाइम हो, अब पनि लिनेछु। त्यही भएर खुसी लागिरहेछ व्रत लिँदा चाहिँ। अलि हाम्रो चाहिँ यहाँ आफ्नो घर नभएर अलि गाह्रो भएको छ, आफ्नो घर भयो भने चाहिँ व्यवस्था राम्रो तरिकाले गर्नु पर्ला। यत्तिको गराएर राखेछौँ। अब मेरो दियो निभेछ भाइ,
के हो त दादा?
तेल कम भयो कि
तेल कम
अलि राम्रो
तेल कम भयो होला।
छ, धेरै छ, यो तल यो टुप्पो अलि उ भएछ के। अनि कस्तो लागिरहेछ त हजुरलाई?
भयो।
खुसी लागेको छ।
पासवर्ड थाहा छैन त मलाई।
पहिलोचोटि बुहारीले व्रत देखेर राम्रो लाग्यो।
नै अरू व्रत त बस्थ्यो नि, यो पहिलोचोटि नभन्नु न, यो
टिकटक पनि खोल्ने
मेरो पहिलो व्रत हो कि एकादशीको पहिलो व्रत।
एकादशीको। हो त्यो भन्नु के, अरू त व्रत बसिरहेको छु।
नम्बर छ किन यसमा नम्बर दिदीलाई फोन गर्ने।
अनि मैले गर्दा खाना बन्दी भयो, त्यो त मन त उ भएन।
खानै केही भएन, म खुसी छु।
ले यार, म राखिदिन्छु।
खुसी हुनुहुन्छ?
आयो आयो आयो
म पनि एकदमै खुसी छु साथीहरू।
म यहीँबाट
आज चाहिँ पहिलोचोटि मैले पनि यो तुलसी रोपेको, अनि एकदमै खुसी लागिरहेको छ।
सोध्नु होइन कि हाम्रो सरले दिदी ढोका दिदी मेरो फोटोहरू पठाइदिनु न नम्बर फेरि मेरो वाट्सएपमा।
त्यही हो साथीहरू, अब चाहिँ आजको दिनमा के के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाइ नै हाल्छु।
ल ल यसमा
म हेलो गरिदिन्छु।
आयु लामो होस्,
बुढी छिटै जाओस्।
त्यस्तो सोच्दैन म, त्यस्तो मन छैन मेरो। मुख चाहिँ छुच्चो छ साथीहरू लास्टै, मन त्यस्तो छैन। सधैँ बाँचिराख्नु, हाँसिराख्नु।
मन त्यसो नगरी मुखले भयो भने त मान्छे छिटै गइहाल्छ नि त बुढाले।
भोलि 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 कोही कोही गइजान्छन्
को मम्मी?
मामा घर।
अनि बाँचिराख्नु, हाँसिराख्नु, कहिलेकाहीँ अब भनाउनुलाई चित्त नदुखाउनु, त्यस्तै हो जिन्दगी।
त्यही त मुख फुलाउनु बस्नु फेरि आफू फेरि नबोल्नु, मुख फुलाउनु,
हजुर पनि फुलाउनु, म पनि यता फुलाउँछु, हजुर पनि उता फुलाउनु। मजाक साथीहरू,
हल्का रमाइलो भन्दिनँ।
हल्का रमाइलो।
हामीलाई पापा सही दिनुपर्ने हो खास भनौँ भने काल ल्याएर मलाई।
यो नम्बर कसको हो फेरि?
खै त भाग्यो।
भनेको त्यसै के।
अब भोटे पऱ्यो नि त माथि भए सुहागन रहे, सदा सुहागन रहे।
ल सदा सुहान रह्यो मेरो बुढो, मेरो मुटुको टुक्रा हो,
दादा मोबाइल ल्याउनु ट्याक्सी, दादा मेरो मोबाइल दिनु ट्याक्सी।
मेरो परान त यही मान्छेमै बसेछ।
बसेको छ कति बेला फेरि गोदरको जिन्दगी बस्छ।
कति कति बेला फेरि ठिक पार्नुपर्छ क्या, हो कि नै मुटु?
भाग्य नानीहरू सधैँ मैले भने मालिस कति नगरी।
मैले भने चिज खान्दे, मैले भने चिज खान्दे, दारा देखाइराखे
मैले
दारा देखाइराख्यो अनि
यसको फेसबुकले अर्कै नम्बर देखाउँछ यार।
दारा नपसे।
अर्कै नम्बर देखाउँछ
त्यही साथी म दारा देखाइरहेको छु अब राम्रोसित।
मैले हेर्न आज एकादशीको दिन रोटी अनि सानो तरकारी चाहिँ करेला हो। करेला चाहिँ मनपर्छ है, तितो तितो करेलासँग रोटी चट्ट खायो, चटनी चट्ट हालेर खानुपर्छ है साथीहरू।
हेर आमा आज टिकटक बनाउँछु।
यी अर्की यहाँ फ्यात फ्यातै फ्यात फ्याताइरहेको छ उताबाट,
मेरो मोबाइल हो यो।
फ्यात फ्यातै उताबाट फ्यात फ्याताइरहेको छ।
ए ऊ भ्लग बनाइराख्नु भयो के?
अनि हामी चाहिँ प्रान्सी बनाना खाने, प्रान्सी मेरो सानो सानो ऊ पऱ्यो बिहान बिहान 4-5 चोटि उल्टी गरेर अहिले सर सुत्नु भएको छ मस्तले। ऊ म्याडमलाई पढ्नुहोस् भनेको मान्दै मान्नु भएन, बहुत ब्याड हुनुहुन्छ है टिचरहरू, हेर्नुहोस् है, पढ्नु भनेको मानेकै छैन। म बिहान पढ्दै पढ्दैन अरे, ऊ यस्तो ब्याड छ। कोठा ध्वस्तै छ साथीहरू, कोठालाई इग्नोर हान्नुहोस्। मेरो उसले तुलसी पूजा यहाँ गरिसकेको छिन्, पूजा यता छ है त। अब एकछिनमा म खानासाना खाएर रेडी भएर तल घर हाल्ने ठाउँमा जान्छु, के कस्तो भएछ त। ल है साथीहरू, टोइलेटहरू बन्दैछ, सबै वालो लागिसकेको, पानी चार्दा चार्दा बत्ती गएको अवस्था, त्यही भएर एकछिन हामी पनि शीतलमा बसेको अवस्था। सौरा मान्छे ऊ पर हेरिरहने पुरा एक नजर लगाएर ऊ पर क्याप्टोबिलमा
हामीलाई नदेखाउनु रे।
ऊ हाम्रा ससुराबाट ऊ पर बसिरहनु हाँसिरहनु शीतल हो।
हाम्रो घरमा दाइहरूले बनाउनु भएको
अनि हामीलाई नदेखाउनु रे भन्नुहुन्छ उहाँले। कुवामा पानी छैन साथीहरू, ऊ परबाट ल्याउनु पर्ने हुन्छ पानी होइन। ऊ त्यो घर त्यहाँ साइडमा खोला छ, त्यहाँबाट पानी ल्याउनुपर्छ। पाइप लाइन त बिछाएकै छ, अस्ति राखेको थियौँ, फेरि बिछाछौँ। अब यहाँबाट पानी ल्याएर सेप्टिक ट्याङ्कीमा हाल्छौँ हामी। अनि यो ड्रम पनि भरिदिइसकेको छु मैले। यो त्यो कुवामा चाहिँ पानी चाहिँ जस खडेरीमा चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू। अनि अब यस्तै छ जिन्दगानी, आज बिदा भएर बस्नु पऱ्यो हाँ, जिन्दगी गोरेटो। तर यो 7:30 भन्दा भन्दा 6:30मा गराइदिएछन्, दुःख लाग्यो।
कति हो नापौँ
यसो जिन्दगानी। कति छ अरे अगाडि मोडा?
उहाँलाई थाहा छैन क्या।
अगाडि मोडा
यसको घरको मोडा उहाँलाई थाहा होला। बल्ल कति छ?
7.5 भने कति भने?
7मा छ कि?
7मा छ कि 7.5मा?
छैन अरे साथमा पनि।
साथमा छैन भने जस्तो मान्छे दाइले हो किन एकचोटि न
एकछिन नाप्दैन न, फेरि नाप्दैन
अहिले नाप्दिउँला।
7.5 होला है,
म्याडम चाहिँ बस्नु ट्याक्क भएर
7.5 7 मिटर त होला है, 7.5
7:30 छैन।
7 त होला, होला कि यति कागज छ कि
7 त होला,
सात हो,
7 होला।
होला, 7.5 नभए 7 त होला।
मलाई भिजाइदिन होला, अब यहाँ भिजाइदिएर पुरै राम्रोसँग सार्ने त्यहाँ।
एकदम गलक्क बनाएर
गलक्क पारेर। यो भर्याङ चाहिँ साथीहरू मलाई एउटा चित्त नबुझेको, यो ठाउँ स्पेस सानो भएछ क्या। हामीले के भयो अब त्यो ऊ नक्सा बनाएर गरिदिएको भइदिए भए हुन्थ्यो, नक्सा बनाइएन, आफ्नै हिसाबले गर्यो, यस्तो अलिकति बिग्रियो।
आफ्नो हिसाबले
यो भिजिन्छ है गर्नु यता। यो चाहिँ भर्याङ अलि सानो भयो, यता बाहिर यहाँ भर्याङमा लाउनु पर्यो त दाइ, भिज्नु होला त्यहाँ।
यहाँ भर्याङमा बिस्तारै है, नअचेटेर। भर्याङ चाहिँ अलि सानो भयो, अरू चाहिँ सबै ठिकै छ साथीहरू। अरू चाहिँ भने जस्तै भएको छ। एउटा रुम निस्क्यो, यो ठ्याक्कै मेन ढोका भइहाल्यो, यहाँ भर्याङ भइहाल्यो, त्यो टोयलेट बाथरुम यहाँ बाजे उभिएको नि टोयलेट बाथरुम भइहाल्यो, त्यसको उतातिर हल, दुईवटा रुम, किचन छ साथीहरू। आफूले दिएको डिजाइन हो यो। यो चाहिँ भर्याङ चाहिँ अलिक चित्त बुझेन, अरू सबै ठिकै छ। अब बन्ने चिज बनिसक्यो, अब उपाय नै थिएन यहीँ बनाउनु बाहेक। बन्द गरिदिउँ। हामीले चाहिँ यहाँ सेफ्टी ट्याङ्कीमा पानी भरेर राखेका छौँ। ओ तल नहरबाट पानी लिएर आएर पाइपबाट अनि यसरी सेफ्टी ट्याङ्कीमा पानी भरेर राखेका छौँ। किनकि अब घरिघरि पाइप यस्तो भोल्टेज आउँछ, पाइप फुत्केको फुत्के फुत्केको फुत्के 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 गर्छ, त्यही भएर झ्याउ भएर हामीले चाहिँ अनि यसमा भरेर यतैबाट चारिरहेको छौँ। अहिले फेरि भरेर जाने, आज दिनभरि चार्नुपर्ने छ। धारमा हाल्ने नि हो त्यसरी। अनि आज चाहिँ मेरो व्रत साथीहरू, आज मैले एकादशीको व्रत फर्स्ट टाइम बसेको छु। अहिलेसम्म त म ठिकै छु। अब पानी नखाएरै मैले व्रत बस्ने भन्ने सोचिरहेको छु। मैले चाहिँ निर्जल व्रत के, एकदम पानी नखाएर, नखाएर मतलब नपिएर चाहिँ मैले व्रत बस्ने भन्ने सोच छ 24 घन्टा फेरि। अनि यो एकादशीको फेरि पानी नपिएर 24 घन्टासम्म चाहिँ बसेको राम्रो। नसके त 12 घन्टा, नसके 1-2 घन्टा, जति सकिन्छ आफूले सकेसम्म चाहिँ अब 24 घन्टा बसेको राम्रो, खाना नखाएर। अनि हो साथीहरू, त्यो चाहिँ म सक्ने अब सक्छु भन्ने चाहिँ मेरो भित्रै मनबाट आइरहेछ। के हुन्छ हेरौँ।
A few moments later.
घाम चर्किसक्यो साथीहरू होइन, यताको वाल चिन्ने काम सबै रेडी भइसकेको छ। अब यहाँ कलरिङ गर्दैछन्, म पनि समातेर सिक्दैछु कलर गर्न कस्तो हुन्छ हेरौँ है त साथीहरू। फेरि कलर ट्याट्टै ढोक्ने, ल्याप्प पारेर ल्याम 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 लगाउने त्यस्तो छ यहाँ। सुनसान छ हेर्नु साथीहरू। यहाँ यता यता कसैको घर छैन, यता छ घर, पर छ घर, यता छ घर, त्यता छ घर। यहाँ एक्लै पानी सानी चारेर भ्याइयो, ट्याङ्कीमा पानी भरे। आजको काम छ अझै। ल साथीहरू कलर लगाउँदैछु यस्तै ल्यात्तो ल्यात्तो पारेर, हातमा पनि ल्यात्तो ल्यात्तो लागिसकेको छ। गाह्रो छ जिन्दगानी काम गर्न, ढाडी पनि दिँदैनन् ठेकेदार साहबले। ओ साथीहरू घर आइपुगेछ तर लाइट छैन होइन। उयो आउने जाने अन्त आधी घन्टाभन्दा बेसी भइसक्यो होला लाइट गएको। मकैबारी दर्याम दिनाम भने जस्तो आजको दिन त्यस्तै भयो साथीहरू, बत्ती पनि छैन। आज काम गरेको शनिबार दिन, आज मेरो बिदाको दिनै त्यतैतिर कट्यो, देख्नुभयो होला साथीहरू तपाईँहरू सबैले। मेरो मायालुको डल्लो, हेलो ओ
ठगाउनलाई त जे पनि भनिन्छ क्या, मायालुको डर,
मायालुको डल्लो, मायाको पोको यता यता आएर तिमी, हेलो हेलो।
आफ्नो स्वार्थको लागि माया गर्ने मलाई
आज मेरो बुढी व्रत पानी पनि नखाएर बसिरहेको छु, यस्तो माया गर्छ यसले मलाई।
गर्ने त गर्दैन त, मैले त गर्छु त।
ओइ
गर्ने मैले भनेको नमान्ने, केही पनि नमान्ने,
त्यस्तो त होइन है साथीहरू है, सबै माया हुन्छु। खै किन रिसाउने हेर हेर म गौरी मल्ल देख्नुभएको छ कि नै?
त्यस्तै हो।
गौरी मल्ल यहाँ गौरी मल्ल। ल साथीहरू आजको भिडियो चाहिँ अब यहीँ समाप्त गरौँ। बत्ती पनि गइसकेको छ, घर पनि आइसकेको छ होइन। यही भन्दै यहीँ बिदा माग्न चाहन्छु आजको भिडियोमा। तर भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नबिर्सिनु है त। केही भन्नु छ हजुरले? मेरो बुढी बेहोस, पानी पनि खानु नपाएर। ल साथी, बाई बाई, गुड नाइट।